कोदो मात्रै जाने हो बेसिकल्ली, अब फिङ्गर मिलेट हो, तर अब हामी कोदो भनेर त्यसलाई मात्रै बुझ्थ्यौँ, अरूको आफ्नै नाम छ। तर अब इङ्ग्लिसमा अब मिलेट्स भनिन्छ, मिलेट्स भन्दाखेरि चाहिँ त्यो बाहेक अरू थुप्रै पर्छन्। मूलत त्यहीँबाट कुरा गरौँ। अब खासमा चाहिँ अब हामी कहाँ चाहिँ अरूको त्यति धेरै खेती र उपभोग नहुने कारणले गर्दा, पहिला हुन्थ्यो, नहुने कारणले गर्दा हामी अहिले पनि फिङ्गर मिलेटकै कुरा गर्छौँ। अब फिङ्गर मिलेटको कुरा गर्दा अथवा कोदो, जसलाई हामी कोदो भन्छौँ, त्यसलाई कुरा गर्दा अब हामी संसारमै अब धेरै उत्पादन गर्ने देशहरूमै पर्छौँ, तलमाथि भइरहेको छ। तर अब अहिले पनि टप 13-14 कन्ट्रीमा हामी छौँ। र अरू अरू कोदोजन्य बाली भनेर पहिला त अब शब्दमै उ गर्दाखेरि चाहिँ कोदोजन्य बाली भनेर हामीले बनाएको कोदोजन्य भने त्यहाँभन्दा अगाडि डिक्सनेरीमा नै यता त्यता छैन, खै भेटिएन हामीले, होइन। त्यस कारण मिलेट्स छ अङ्ग्रेजीमा क्लियर छ, नेपालीमा छैन। कोदोजन्य भन्ने त हामीले नै यो इन्टरनेसनल इयर अफ मिलेट्सको सन्दर्भमा र त्योभन्दा केही अगाडिदेखि नै कोदोजन्य भन्न थाल्यौँ। र त्यसमा मूलत हामी कहाँ हुने, अब हुन त त्यसमा अब कल्टिभेटेड स्पेसिस 12वटा को कुरा हुन्छ, अब वाइल्ड समेत गरिकन 21वटासम्म कुरा हुन्छ। तर हामी कहाँ चाहिँ 4-5वटा छ, त्यसको मात्रै कुरा गर्दा एउटा कोदो आफै भयो, त्यसपछि कागुनो, त्यसपछि चिनो, त्यसपछि जुनेलो, त्यसपछि गएर अब धान कोदो भनिन्छ अर्को एउटा लिटिल मिलेट, त्यस पछाडि गएर अर्को एउटा चाहिँ बाजरा, पर्ल मिलेट भन्ने बाजरा। यो 5वटा कुनै न कुनै रूपमा हामी कहाँ चाहिँ देखिएको छ। अब त्यो बाहेक पनि अब खानाको रूपमा प्रयोग नहुने अब यो झुसे कागुनो भन्ने अलिअलि यो छ, अनि सामा छ, सामा त यहाँले पनि सुन्नुभयो होला होइन, यस्तोहरू चाहिँ छ, त्यो त खानामा त्यति धेरै प्रयोग हुँदैन। त्यस कारण यो 5वटालाई नै हामीले उ गर्छौँ। त्यसमाथि नै अझ छुट्याउनु पर्दा 6वटा भनौँ न, छुट्याउनु पर्दा 4वटाको चाहिँ अलिकति बढी अहिले हाम्रो देखिन्छ। करिब करिब 95% जति त कोदो मात्रै देखिन्छ। त्यो बाहेकको भनेको चाहिँ चिनो, कागुनो र जुनेलो। अब अहिले कोदो बाहेक यिनीहरू क्रमशः यिनीहरू कम खेती हुने र लोपोन्मुख अवस्थामा पुगेको छ। चिनोको चाहिँ कर्णाली र सुदूरपश्चिममा अलिकति फोकस देखिन्छ, रेस्ट अफ the country चाहिँ एकदम कम छ होइन। कागुनो चाहिँ विभिन्न नामले अन्यत्र पनि अलिअलि पाइने हो, तर अब अहिले त हामीहरूको मूलत उसमा सीमित हुन थालिसक्यो, यो डिलहरूमा के बारीहरूको डिलहरूमा सीमित हुन थालिसकेको अवस्था हो। त्यसै गरी जुनिलो पनि अब यिनीहरू विगतमा, इभन बाजरै पनि विगतमा चाहिँ यिनीहरू अब त्यतातिर प्रसङ्ग जाउँ। अब मिलेट्स भन्नाले अब यिनीहरूलाई मोटामोटी हामीले यो 5-6 थरीको नेपालमा उपलब्ध हुन्छ, 12 प्रकारको पाइन्छ, खेती गरिन्छ, उससहित गरिकन वाइल्ड समेत गरिकन 21वटा भनिन्छ। तर त्यो सबैको बारेमा हामीसँग पहिलो कुरो तथ्याङ्क पनि पर्याप्त रूपमा त्यो सबैको बारेमा तथ्याङ्क पनि छैन। किन भन्दा त्यो खेतीपाती नै त्यो कम हुने कारणले गर्दाखेरि त्यसको तथ्याङ्क पनि आएको छैन। हामीले प्रयास गरेका छौँ, इन्टरनेसनल इयर अफ मिलेट्सको सन्दर्भमा पनि हामीले प्रयास गरेका छौँ। अहिले थप प्रसङ्ग पनि आउँछ यो सन्दर्भमा। हामीले एफएओ, हामी होइन नार्क मिलेर एउटा मिलेट्सको हामीले यो मिलेट्स कम्पेन्डियम भनेर हामीले निकाल्दैछौँ, Millets tradition science and technology भनेर। त्यसमा पनि हामीले प्रदेशहरूबाट इन्फर्मेसन लिएर कहाँ कति छ त यी मिलेट्सको बारेमा भनेर जानकारी समेट्ने प्रयास गरेका छौँ। त्यस कारणले अब मिलेट्सको मात्रै कुरा गर्दा अब कति छ यसको डिस्ट्रिब्युसन भन्दा हामी प्राय फिङ्गर मिलेटको मात्रै कुरा गर्दा त अब यो सबै देशभरि हुन्छ भन्छौँ। देशभरि 77 जिल्लामा भेटिएको छ थोरै धेरै। त्यसै गरिकन अब क्षेत्रफल उत्पादनको हिसाबले पछिल्लो तथ्याङ्क अनुसार त्यो मैले भनिहालेँ 95% मिलेट्सको हो, अरूको त्यहाँ समेटिएको छैन, फिङ्गर मिलेटको मात्रै हो, कोदोको हो। त्यो चाहिँ हाम्रो करिब करिब 2,66,67,000 हेक्टर र 3,27,000को हाराहारीमा उत्पादन छ। यो चाहिँ डिस्ट्रिब्युसन उत्पादन र मिलेट्सको बारेमा कुरा भयो। अब अलिकति अब यसलाई किन भन्ने कुरामा जाउँ, अब किन हामी मिलेट्सका कुरा गरेका छौँ त भन्ने कुरामा जाउँ। यसो भन्दै गर्दाखेरि चाहिँ पहिला यहाँहरूलाई अलिकति के बताउँ, यहाँहरूले बुझ्नु भएको छ, अब यो यहाँहरूले लाइभ पनि गर्नु भएको छ, कतिपयलाई त्यो जानकारी नहुन पनि सक्छ। अहिलेका दुई तिनवटा ठुलो ठुलो इस्युहरूको कुरा गरौँ है। अब खाद्य सुरक्षा त अब यो सधैँको हाम्रो एउटा यो अन्डर करेन्ट अब यो विषय नै भयो। त्यो बाहेक अब यो कुपोषणको अवस्थाको कुरा गर्दा यो पछिल्लो हाम्रो एनडिएचएस यो राष्ट्रिय यो जनसाङ्ख्यिकी तथा यो हेल्थ सर्वे अथवा नेसनल डेमोग्राफिक एन्ड हेल्थ सर्वेले चाहिँ के देखाएको छ 2022को भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो एक चौथाइ बालबच्चाहरू कुपोषणको शिकार छन्। कुपोषण भन्नाले बेसिकल्ली लङ टर्म दीर्घकालीन कुपोषण, जसलाई यो स्टन्टिङले देखाउँछ, त्यो चाहिँ अझै पनि क्वार्टर छ। यसमा ओभर the years एकदमै राम्रो हामीले प्रगति गरेका छौँ, तर स्टिल अब एक चौथाइ कति भयो, चारजनामा एकजना भयो होइन, भनेको चाहिँ अहिले पनि निकै ठुलो नै हो। त्यसै गरिकन यो महिलामा हुने रक्त अल्पता होइन, यो पनि यो संसारकै वर्स्ट फिगर मध्येकै छ हामी कहाँ। त्यति मात्रै भने अरू थुप्रै छ हाम्रो त्यो मर्टालिटी, यो इन्फ्यान्ट मर्टालिटी, त्यसपछि गएर वेस्टिङ होइन, यो सबैको हेर्दाखेरि पनि हामी कमजोर अवस्थामा छौँ, एउटा विषय। अर्को भनेको चाहिँ अब एनसिडी जसलाई हामी भन्छौँ नि, नन कम्युनिकेबल डिजिजको पछिल्लो समय जस्तो खालको यो बढेको छ नि, थुप्रै तथ्याङ्कहरू, अलिकति तथ्याङ्कको सहाराले बताउँ यहाँहरूलाई। जस्तो एनसिडिजको के भनेको छ पछिल्लो समय भन्दाखेरि चाहिँ यो 2019को जस्तो लाग्छ मलाई। अब अहिले लिडिङ कज अफ डेथ भएको छ होइन, लगभग हाम्रो 2/3 डेथको कज चाहिँ एनसिडिज भएको छ। त्यो एउटा परिवेश भयो, यो दुईवटा कुरा। अब त्यसै गरिकन यो कुपोषणसँग सम्बन्धित अलिकति के तथ्याङ्क यहाँहरूलाई बताउँ। अब यो हामीसँग हाम्रो खानपानसँग सम्बन्धित भयो कि दुइटै होइन, कुपोषण पनि हाम्रो अन्डर न्युट्रिसन होइन, अनि ओभर न्युट्रिसन र माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी योसँग सम्बन्धित छ। एनसिडिज पनि हाम्रो भनौँ न बढी क्यालोरी इन्टेक हुने र सेडेन्टरी लाइफस्टाइल हामी सबैलाई थाहा छ, त्यसो कारणले यो बढेको छ। अब जेनेटिक त भइ नै हाल्यो। अब यो कुपोषणको उसको कुरा गर्दा के पाइएको छ भन्दाखेरि चाहिँ यहाँहरूलाई पनि थाहा छ, सबभन्दा यहाँहरूले मार्टिन चौतारी लगायत हामी सबैले एउटा बहस छेड्नुपर्ने विषय के भएको छ भन्दाखेरि, म त अब जहाँ जहाँ जान्छु त्यो विषय उठाएको हुन्छु। हामी एउटा डेमोग्राफिक डिभिडेन्डको कुरा गर्छौँ होइन। 2028 पछि चाहिँ हामी एजिङ सोसाइटी र 2054तिर गएपछि एज सोसाइटीमा जान्छौँ, चाइना उसको जस्तै, जापानको जस्तै। अब अहिले यो डेमोग्राफिक डिभिडेन्डको हामीले फाइदा रिप गर्ने बेला हो। तथापि अथवा हाम्रो युवा पुस्ता र हाम्रो बच्चाहरू चाहिँ कुपोषण र यो एनसिडिजको ठुलो शिकार भएको छ। अब बच्चाहरूको कुरा गर्दा तपाईँलाई बताउँ, यो 2019मै हो, एउटा काठमाडौँमा भएको एउटा अध्ययनले के देखायो भन्दाखेरि चाहिँ 24 महिना मुनिका बालबच्चाहरू जो चाहिँ आमाको दुध चुस्नुपर्ने उमेरका बालबच्चाहरूको क्यालोरीको स्रोत चाहिँ एक चौथाइको चाहिँ क्यालोरीको स्रोत चाहिँ तपाईँको यो हामीले जसलाई हामी जङ्क फुड भन्छौँ नि, अब यसलाई एकदमै उसको टर्ममा, टेक्निकल टर्ममा high fat salt and sugar HFSS भनिन्छ होइन, तपाईँलाई पनि थाहा होला। त्यो छ के, त्यो भएपछि क्यालोरी त हुन्छ तर माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीको सिभियर इस्यु छ, जसले गर्दा यो ब्रेन डेभलपमेन्ट होइन, यो इन्टेलेक्चुअल क्यापासिटीको यो डेभलपमेन्ट मै ठुलो असर पुगेर हाम्रो बच्चाहरू चाहिँ दीर्घकालीन रूपमा, अब अहिले यो म ठ्याक्कै रिलेसन भएको त भन्न सक्दिनँ, तर अटिजम लगायतका यी कुराहरू जो छ नि यो पनि त्यसमा कहीँ न कहीँ हुन्छ। र मूल रूपमा कुपोषणले गर्दा बच्चाको वैयक्तिक विकास, शारीरिक र मानसिक विकास सबै राम्रो नहुने भएमा त्यो राज्यलाई एकातिर हामी डेमोग्राफिक डिभिडेन्ड कुरा गर्छौँ, अर्कोतिर त्यसले चाहिँ राज्यलाई बोझको रूपमा अगाडि बढाएको छ। त्यसमा हामी धेरै सिरियस छैनौँ। सबैभन्दा ठुलो बहस चलाउने विषय त्यो छ भन्ने लाग्छ। त्यसमा हामीले केही प्रयासहरू पनि गऱ्यौँ। अब यसैपालिको बजेटमा पनि फेरि अलिकति जम्प गरेँ मैले, त्यहाँनिर यहाँहरू हेर्नुभयो भने हामीले यो दिवा खाजामा यसलाई अनिवार्य गर्ने जस्ता कुराहरू पनि इन्ट्रोड्युस गरेका छौँ। त्यो त्यसैबाट पनि गाइडेड छ, त्यसमा पछि आउँला। त्यस कारणले मलाई दिनुभएको समयको म आधा उतिमा होला। त्यस कारणले अब त्यसको सन्दर्भमा मैले एउटा एनसिडिजको कुरा गरेँ अनि एउटा कुपोषणको कुरा गरेँ। अर्को ठुलो कुरा भनेको क्लाइमेट चेन्ज होइन, अर्को ठुलो कुरा भनेको क्लाइमेट चेन्ज। हामी सबैलाई थाहा छ क्लाइमेट चेन्ज अब केही वर्ष अगाडि चाहिँ यो बौद्धिक बहसको एउटा बौद्धिक विलासिताको विषय भनिन्थ्यो। अब अहिले हामी सबैको घाँटी घाँटी समातेको छ र अहिले जहाँसुकै जाउँ हामी क्लाइमेट चेन्जकै यसले पारेको प्रभाव प्रत्यक्ष सर्वसाधारण मान्छेको दैनिकीमै असर पारिसकेको छ। त्यो कारणले गर्दा यो एउटा परिवेश छ होइन। हाम्रो चाहिँ अब हिमालका कुरा अहिले छोडिदिउँ, कृषिका कुरा गर्दा सुक्खा खडेरीको कारणले गर्दा हाम्रो उत्पादनमा प्रत्यक्ष असर गरेको र अब अध्ययनहरूले देखाइसकेको छ धान, गहुँ, मकै लगायतका हाम्रा मेजर सिरियल्सको उत्पादन क्लाइमेट चेन्जको कारणले, यो टेम्परेचर राइज भएको कारणले र सुक्खा खडेरीको कारणले गर्दाखेरि चाहिँ घट्छ भन्ने प्रक्षेपण भइसकेको अवस्था छ। अब यी चाहिँ कन्टेक्स्ट भए, यो कन्टेक्स्टमा यो हाम्रो कोदोजन्य बाली जोडिन्छ, यसको महत्त्व त्यहीँ जोडिन्छ। अब छोटकरीमा भन्दा यसको योसँग यसको जो एउटा न्युट्रिसनल यसको इम्पोर्टेन्स छ यसमा कार्बोहाइड्रेटको अलावा यसमा प्रोटिन, त्यस पछाडि गएर यो मिनरल्स, भिटामिन्स होइन, त्यस पछाडि गएर एन्टी क्यान्सर एजेन्टदेखि लिएर गएर अब यो सेलिक डिजिज भन्ने एउटा हुन्छ, त्यसको इन्टोलरेन्सलाई पनि काम गर्नेदेखि लिएर गएर मुटु होइन, यो विशेष खालको यसमा पाइने अमिनो एसिड्सले होइन हार्ट हेल्थलाई पनि काम दिने लगायतका थुप्रै यसका न्युट्रिसनल बेनिफिट भए। एनसिडीसँग पनि त्यही जोडियो होइन। र अब यो क्लाइमेट चेन्जको कहाँनिर जोडियो त भन्दा यीहरू यिनलाई हार्डी क्रप भन्छ होइन, किन यिनले सुक्खा घडेरी बढी सहन सक्छ, उच्च तापक्रम बढी सहन सक्छ होइन। त्यस पछाडि गएर चाहिँ सिँचाइ नभए पनि खेती गर्न सकिन्छ, भइ पनि राखेको छ। त्यसपछि गएर रोग किरा पनि तुलनात्मक रूपमा अरूको भन्दा तुलनात्मक रूपमा कम लाग्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, कतिपयमा चाहिँ छिटो तयार हुन्छ अरू बालीहरूभन्दा, यिनीहरू छिटो तयार हुन्छ। कतिपय त हेर्नुहोस् 2 महिनामा तयार हुने पनि छन्, ठाउँ हेरी छ, त्यो जात हेरी हुन्छ। अब चिनो कहीँ कहीँ 2 महिनामा पनि तयार हुन्छ, त्यो ठ्याक्क त्यो 4 बाली लिन सक्ने पनि सम्भावना हुन्छ र एकदमै अर्को बाली फेल हुने अवस्थामा यसलाई गऱ्यौँ भने त्यो गर्न सक्ने सम्भावना छ। त्यसमा धेरै काम गर्न बाँकी छ, त्यो अर्को पक्ष भयो, तर सम्भावना छ, नेपालमा पनि कहीँ कहीँ हाम्रो पाएको छ। त्यस कारण यो क्लाइमेट, मैले छोटकरीमा भने यहाँहरूलाई, क्लाइमेट रेजिलियन्सको हिसाबले पनि यसको ठुलो महत्त्व छ। अब रासायनिक मल क्लाइमेट चेन्जसँग पनि जोडिया छ, हाम्रो थुप्रै हिसाबसँग जोडिया छ, कन्ट्रीको हेल्थसँग जोडिया छ, माटोको स्वास्थ्यसँग जोडिया छ, मान्छेको स्वास्थ्यसँग जोडिया छ। त्यो नभइकन पनि खेती गर्न सकिने र क्लाइमेट चेन्जको जो रासायनिक फर्टिलाइजरको कारणले गर्दाखेरि जो नाइट्रस अक्साइड लगायत मूलत नाइट्रस अक्साइड ग्रिनहाउस ग्यास इमिसनको जुन इस्यु छ संसार चिच्याएको, अब हामीलाई चाहिँ त अब हामी सबैलाई थाहा छ, त्यति धेरै हामी चाहिँ त्यसमा भागी त छैनौँ, तर त्यसलाई पनि कन्ट्रिब्युट गर्छ भन्नु खोजेको होइन, यसको प्रयोग घटाउन सकियो भने। यी चाहिँ जलवायु परिवर्तन अनुकूलन यसका केही क्यारेक्टरहरू भए। अब यही कुरालाई बुझेर खास गरी मूलत क्लाइमेट चेन्ज, फुड सेक्युरिटी र न्युट्रिसन, यो तिनवटा कुरालाई केन्द्रमा राखेर त्यो बाहेक अरू पनि फ्याक्टर छ। जस्तो अहिले हामीले युवा पलायनको अवस्था, त्यसपछि गएर महिला दिदीबहिनीहरू होइन को भनौँ न एक हिसाबले किचनदेखि लिएर गएर अब सबै उहाँको त हामी ट्रिपल रोलको कुरा गर्छौँ, त्यो गर्नुपर्ने अवस्था, त्यति हुँदाहुँदा पनि केही आय आर्जनको माध्यम नभएको अवस्था, यो सबैलाई सम्बोधन गर्ने गरिकन यो हामीले कोदोजन्य बालीको प्रवर्धनको काम सुरु गरेको हो। र हाम्रो एउटा भनाइ के हो, हामीले इन्टरनेसनल इयर मिलेट्सको सन्दर्भमा एफएओसँग कुरा गर्दै गर्दा पनि हामीले त्यो नारा एउटा बनाएका छौँ, हामीले मिलेट्स फर रुरल ट्रान्सफर्मेसन भनेर। अहिले मैले छोटकरीमा यहाँहरूलाई भनेको यी कुराको सही इम्प्लिमेन्टेसन गर्न सकियो भने यसले ग्रामीण नेपालको रूपान्तरण गर्छ भन्ने हो हामीहरूको ठहर। त्यो कसरी अहिले पनि भने खाद्य सुरक्षा त अहिले गरिने भयो, कुपोषण घटाउन मद्दत पुर्याउने भयो, एनसिडिजलाई पनि कर्ब गर्ने भयो। त्यसै गरिकन क्लाइमेट रेजिलियन्स अहिले हाम्रो जुन समस्या भोगिराखेका छौँ त्यसलाई सम्बोधन गर्न मैले काम गर्ने भयो, ग्रामीण बेरोजगारी होइन र महिला दिदीबहिनीको सशक्तिकरण प्लस आय आर्जन र इम्प्लोइमेन्टलाई पनि यसले सहयोग पुर्याउने भएको भएर यसलाई चाहिँ हामीले ग्रामीण नेपालको रूपान्तरण, यसलाई नेपालकै भन्नु नि मिल्ला, तर यो चाहिँ अब त्यो दिँदा त्यसरी दियो र अब यो गाउँमा अलिक बढी उत्पादनको हिसाबले चाहिँ हामीले त्यसो भनेको हो, ग्रामीण नेपालको रूपान्तरण हुन्छ भन्ने भयो, यहाँसम्म भयो होइन। अब छोटकरीमा चाहिँ हामीले के गरेका छौँ त त्यसो भए भन्ने एउटा कुरा गरौँ। हामीले चाहिँ अब विगतमा पनि यो पहिला कोदो मात्रै भनिन्थ्यो, तपाईँलाई मैले भनिहालेँ, कोदो मात्रै भनिन्थ्यो। कोदोका लागि हाम्रा केही सानोतिना कार्यक्रमहरू थिए, राष्ट्रव्यापी अभियान पनि थिए, तर त्यति धेरै अगाडि बढेनन्। कारण त्यसलाई चिर्न सकिएको अवस्था होइन। कार्यक्रम लागू त गरियो तर त्यसले सोचे जस्तो प्रतिफल दिन सकेन। अनि पछि केही वर्ष 4-5 वर्ष भयो, अझ ठ्याक्कै भन्दा हामीले यो सङ्घीयता लागू भए पछाडि चाहिँ कृषि मन्त्रालय, हाम्रो कृषि विभाग अन्तर्गतको अब यो निकाय छ जहाँ म पहिला काम गर्थेँ, बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रबाट भन्नेमा त्यहाँबाट हामीले चाहिँ यसलाई एउटा राष्ट्रव्यापी एउटा अभियान सुरु गऱ्यौँ र त्यो मार्फत चाहिँ 5वटा कम्पोनेन्टको एउटा मोडल डिजाइन गरियो। त्योभन्दा अगाडि नै अब प्रसङ्ग त मै जोडिन्छु, तथापि अब त्यो फ्याक्ट हो, त्यो फ्याक्टमा धेरै ठाउँमा आइसकेको विषय हो। म करिब 72 सालमा बाजुरा जिल्लामा बस्दाखेरि चाहिँ खाद्य असुरक्षित जिल्ला हामी सबैलाई थाहा छ, बाजुरा त्यति बेला 75 हुँदा 75 नम्बरको जिल्ला, लाइनमा लाग्दाखेरि गोली समेत हान्नु परेको भन्ने थियो अलि पहिला होइन, त्यस्तो खालको अवस्था। एसडिआईमा 75 नम्बरको जिल्ला, त्यहाँ चाहिँ अब यो खाद्य सुरक्षाको लागि अब एउटा अभियान के गरियो भन्दा बाहिरबाट सेतो चामल लगेर त्यहाँको खाद्य सुरक्षा हुँदैन, जहाँ जे छ त्यसलाई बढावा दिनुपर्छ भन्ने बाटो सुरु भएको।
त्यसो भन्दै गर्दाखेरि हामीले यो पाँचवटा कम्पोनेन्ट जे त्यहाँबाट सुरु गर्यो, अहिले पनि त्यो पाँचवटा कम्पोनेन्ट हो। म छोटकरीमा त्यो पाँचवटा कम्पोनेन्ट के हो भन्छु, त्यो हामी घन्टौँ बहस गर्न सक्छौँ। छोटकरीमा पहिलो चाहिँ यसको राम्रा पक्षको बारेमा तपाईँ हामी त जानकार हौँ तर धेरैलाई अहिले पनि जानकार छैन। अहिले मैले बताएँ नि जे कुराहरू यसको न्युट्रिसनल बेनिफिट्सका बारेमा धेरै कुराहरू थाहा छैन। त्यस कारणले त्यसलाई प्रचार प्रसारमा ल्याउनु पर्ने आवश्यकता छ। त्यसै गरिकन अझै पनि कतिपय समाजमा त्यो गलत खालको मान्यता छ होइन। अहिले पनि यो गरिबको खाना भन्ने पश्चिमतिर त हेर्नुहोस्, अहिले दुईवटा परिवार झगडा गऱ्यो भने त कोद्या खाने त होस् फाप्रे खाने त होस् भनेर झगडा गर्छन्, अहिले पनि त्यस्तो छ। अनि यो कुरा चिर्नको लागि एउटा पहिलो कम्पोनेन्टले, मैले छोटकरीमा भने पहिलो कम्पोनेन्टले चाहिँ हाम्रो सचेतना र प्रचार प्रसार र सचेतनाको कुरा गर्छ होइन। अनि त्यसमा चाहिँ हामीले अहिलेको एकदमै मोडर्न माध्यमदेखि लिएर गएर, फर इक्जाम्पल यही युट्युब फेसबुकदेखि लिएर गएर ट्रेडिसनल मिडियाहरू, मास मिडियाहरूको परिचालन गर्ने। त्यसको अलावा इम्पोर्टेन्ट कुरा हामीले के भनेका छौँ भन्दा ग्रासरुट्स लेभलमा 3-4 थरीका पात्रहरू त्यहाँ छन्। एउटा महिला स्वास्थ्य स्वयंसेविका छ, ऊ चाहिँ प्रत्येक महिना एकपटक चाहिँ प्रत्येक घरमा पुगेको हुन्छ। दोस्रो चाहिँ एनजिओ कर्मी, ऊ पनि ग्रासरुट्स लेभलमा राम्रो नेटवर्क हुन्छ। तेस्रो भनेको टिचर। यी तीनवटा वर्गलाई समातेर उहाँहरू मार्फत चाहिँ यो मेसेज चाहिँ घर घरमा पुर्याउने भन्ने खालको यसमा त्यो मोडालिटीमा एउटा मोडल त्यो छ, त्यो हामीहरूको अपरेसनल गाइडलाइन्समा उल्लेख भएको कुरा मैले यहाँहरूलाई गरेँ। त्यसबाहेक अरू मास मिडियाको प्रयोग, भित्ते लेखन यावत कुराहरू, यो स्ट्यान्डीका कुराहरू, यो उसका कुराहरू, थुप्रै कुराहरू भए। त्यो एउटा कुरा लामो पछि यहाँहरूले सोध्नुभयो भने भनौँला। दोस्रो यसको चाहिँ किन छोडे त, अब यहाँहरूको मनमा नै आएको हुनसक्छ नि त, अब मान्छेले गरेकै छैन, तपाईँले यो भन्नुभएको छ के अर्थ राख्छ भन्ने कुरा हो, त्यो कुरा सही हो। त्यस कारणले दोस्रोमा प्रयास के छ भन्दाखेरि चाहिँ उत्पादन उत्पादकत्व बढाउने र लागत कम गर्ने। त्यो नभए त किसानले गर्दैन। हामीले जतिसुकै गर भने पनि एउटा त त्यो पहिला अघि भनेको समस्या त छँदैछ, हाम्रो सामाजिक मान्यताको कुरा त्यो त छँदैछ। हामीले हाम्रो घरमा बालबच्चाहरूलाई खुवाउन सकेका छैन नि त, सक्दैनौँ नि त, गाह्रो छ नि त, त्यसका पनि उपायहरू छन्। त्यस कारणले गर्दा दोस्रो कम्पोनेन्टमा चाहिँ लागत कम गर्न उत्पादन बढाउनको केही उपाय छ। त्यसमा बिउको कुराहरू छ, माटो सुधारको कुराहरू छ होइन, भकारो सुधारका कुराहरू छन्। त्यस पछाडि गएर चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दा सोझै अनुदानको व्यवस्था गरिएको छ। जहाँ जहाँ यो कार्यक्रम सञ्चालित छ, यो वर्षको कुरा गर्दा 168वटा पालिकामा छ। प्रदेशमा यो वर्ष नेपाल सरकारको यहाँले थाहा पाउनुभयो, यो हामीले त त्यो बिन्ती गरेर लडाइँ लडेर यति पायो। अब अहिले चाहिँ यो इन्टरनेसनल इयर मिलेट्सको सन्दर्भमा अब त्यो बजेटमै पनि हामीले पार्न सफल भयौँ। अलिकति बल्ल अलिअलि यसो हल्ला खल्ला छ, नभए त यो विषय त हामीले हाम्रै सिस्टममा यो कुरा छिराउन हामीलाई गाह्रो भएको विषय हो। केही वर्ष अगाडि कोही सुन्न चाहनुहुन्थेन, त्यस कारणले गर्दा बजेटमा प्रायोरिटी परेन। यो वर्ष पनि बजेट एकदमै घटेर आयो, प्रदेशको हटाइयो होइन, पैसा नपुगेर त्यो खालको अवस्था छ। तथापि त्यो 168वटा पालिकामा कार्यक्रम छ, त्यसमा चाहिँ हामीले भने डाइरेक्ट अनुदानको व्यवस्था पनि छ जहाँ जहाँ कार्यक्रम छ। त्यो भनेको मतलब जस्तो पालिकाले तोकेको रैथाने बाली अथवा हाम्रो कोदोजन्य बाली खेती गरेमा चाहिँ प्रति रोपनी 900 दरले प्रति हेक्टर 18,000 हुन्छ, त्यो अनुदानको व्यवस्था छ सोझै। त्यसै गरिकन पालिकाले तोकेको मार्केट सिस्टममा छिरेर सहकारी, नजिकको सहकारी वा उद्योगलाई के अरे बेच्यो भने चाहिँ प्रति किलो त्यो किन्नेलाई र बेच्ने किसानलाई गरेर 5 रुपियाँ अनुदानको व्यवस्था छ। यो सोझै अनुदानको व्यवस्था छ। लागत कम गर्न उत्पादन बढाउनको लागि चाहिँ हामीले भन्यौँ त्यहाँ सामुदायिक बिउ ब्याङ्कबाट बिउ उत्पादन गरेर परिचालन गर्ने र अनि यो उन्नत बिउ पनि परिचालन गर्ने गरेका छौँ। उन्नत बिउ त्यति धेरै छैन पनि, त्यति धेरै गएको पनि छैन र त्यही लोकल बिउ नै प्रयोग गर्नुहुन्छ। दोस्रो कम्पोनेन्ट यो। तेस्रो र हाम्रो बुझाइमा अहिलेसम्मको अनुभव सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको चाहिँ परिकार विविधीकरण हो अथवा भ्यालुडेड प्रोडक्ट डिजाइन हो। यो किन पनि हो भन्दाखेरि चाहिँ अहिले मान्छेले किन खाँदैन त भन्दाखेरि चाहिँ यसमा भेराइटी छैन कि उयो कोदो को के अरे कोदो भन्नुहोस्, कोदो त भइहाल्यो, ढिँडो, रोटी, अलिअलि के भन्छ खिर, यस्तै यस्तै मात्रै छ कि। तर अब अहिले त हामीले टार्गेट गर्न खोजेको त यङ्स्टरलाई, बच्चाहरूलाई हो नि, बच्चाहरूले ढिँडो खानु मन पराउँदैन। त्यस कारणले यसको परिकारमा विविधीकरण गर्न सकियो भने यो चाहिँ बालबच्चाको मुखमा झुन्डिने बनाउन सकिन्छ। त्यति मात्रै भएन, अरू कमन हाउसवाइफदेखि लिएर काममा जानेहरूको लागि पनि जो तपाईँको अरू मैदाको बिस्किट खाने ठाउँमा यसलाई इन्ट्रोड्युस गर्न सकिन्छ कि, अनि चाउमिन खानेहरू त्यो मैदाको चाउमिन खाएर रोगी हुनेहरूलाई यो गर्न सकिन्छ कि भन्ने खालको अभियान हो। त्यसमा सहस्र थरीको परिकार बन्छ, त्यो सयौँ परिकार बन्छ। नेपालमा हामीले पनि यो प्रडक्ट डाइभर्सिफिकेसनको लागि त्यो जहाँ जहाँ कार्यक्रम सञ्चालन भएको छ सबै जिल्लाबाट 45 जनालाई तीन थरीका मान्छेहरू, होटलवाला, रेस्टुरेन्टवाला र होमस्टेवाला, यी तिनवटालाई बोलाएर काठमाडौँमा ट्रेनिङ दियौँ, 3 वर्षसम्म होइन ट्रेनिङ दियौँ र उहाँहरूको तिनवटा काम लगाइयो। एउटा फर्केर गएर त्यस्तै तालिम अरूलाई दिने, दोस्रो भनेको चाहिँ आफैले पकाएर कमर्सियल उसमा आउने होइन, यी तिनवटा वर्गले। जस्तो होमस्टे भने होमस्टेमा दिनु पऱ्यो, अरू त होटल रेस्टुरेन्ट त भइहाल्यो। र तेस्रो भनेको हामीले पैसा पठाएको पालिकाबाटै बोलाएको यिनीहरूलाई, त्यस कारण तपाईँहरूले फर्केर गएर त्यो पालिकासँग, हामीले पालिकासँग त्यस्तो मान्छेलाई मात्रै पठाऊ भनेर त्यसरी स्क्रिनिङ पनि गरे हो। त्यति हुँदैमा पनि अब पुरै सफल भइँदैन। तेस्रो चाहिँ त्यो फर्केर गएर पालिकासँग पठाएको पैसासँग सहकार्य गरेर चाहिँ यो चाहिँ पालिकाको कार्यक्रममा यसलाई इनबिल्ड गर्ने। त्यो भनेको सरकारी पैसाले हाम्रो अभियान, म त सबै अब त्यसको उनी भइसकियो होइन। हाम्रो अर्को अभियान के हो भन्दा आफ्नो पैसाले जे खानु मन लाग्छ खाऊ, रोगी नै हो, तर सरकारले पहिला बाटो देखाउने हो। त्यस कारण सरकारी पैसाले खाजा खाने जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ अनिवार्य रूपमा यसलाई गरौँ भनेर हामी सङ्घमा पनि भन्नु लागेको छ, लागू भएको छैन, तर हामीले पैसा पठाएको पालिकामा चाहिँ धेरै ठाउँमा अहिले लागू गरेको अवस्था छ। सबै ठाउँमा त्यो छैन। अब धेरै गाह्रो कुरा हो नि त यो, त्यति सजिलो चेन्ज हुन्छ। त्यस कारण हो त्यस्तो गर्नको लागि ती तालिम लिएर गएकोलाई के भनौँ, ल मैले तालिम लिएर आएको छु, म बनाउँछु, तिमी कहाँ पैसा आएको छ र खाजा खाने कार्यक्रममा म बनाएर गर्छु, मलाई काम देऊ भनेर त्यसरी जोडाउन खोजेको थियो। यो परिकार विविध त्यो मात्रै भएन, अरू भ्यालु एडेड प्रोडक्टहरू थुप्रै हुनसक्छ होइन। तपाईँको पिठोदेखि लिएर गएर अरू बेकरी आइटमदेखि लिएर गएर त्यस पछाडि गएर अझ सेल्फ लाइफ बढी भएको प्याकेज आइटम हुन्छ नि, सेल्फ लाइफ भएको फ्लेक्सहरू भयो, त्यस पछाडि गएर यसको पफ्ड आइटमहरू भयो, अनि यो रेडी टु कुकवाला आइटमहरू भयो, यति धेरै आइटमहरू बन्छ। यो क्याटेगोरीमा हामी एकदम कमजोर छौँ। बेकरीसम्म, बेक्ड आइटमसम्म चाहिँ हाम्रो अलिअलि सुरु भएको छ, जस्तो यसबाट मफिन बनाउने होइन, मैले भनिहालेँ यहाँहरूलाई 32 थरीको बनाउन हामीले सिकायौँ होइन। यसमा पिज्जा, मोमो, मफिन होइन, ब्रेड, चाउमिन, यी सबै यहाँहरूले अहिले मोडर्न जो फास्ट फुड छ नि हाम्रा, ती मोडर्न फास्ट फुड प्राय बनाउन सकिन्छ। तर हामीले फेरि स्वीकार के गर्नुपर्छ भन्दा अहिले हामी सुरुवातको अवस्थामा छौँ। यसको लागि त अल क्वार्टर्स सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता छ। खैर यो तेस्रो चाहिँ क्रिटिकल किन हो भन्नुहुन्छ भने अब बच्चाको स्वास्थ्य सुधार गर्ने भयो र अर्को चाहिँ हामीले चाहेको चाहिँ आर्मी पुलिसका क्यान्टिनहरूमा होइन, विद्यालयहरूमा यो छिराउन सकियो भने चाहिँ स्थानीय स्तरमा। अब अहिले तपाईँहरूलाई सुखद कुरा बताउँ, केही पालिकाहरूले यसको त अर्को अर्थ पनि छ कि, मैले अलिकति टाइम गएको भए रोक्नु होला, अलिकति के छ अर्थ पनि भन्नुहुन्छ भने हामी ब्याकवर्ड र फरवर्ड लिङ्केज भन्छौँ नि होइन, त्यो डिमान्ड क्रिएट गर्छ र त्यो डिमान्ड क्रिएट गरेपछि र मेटेरियल चाहियो, र मेटेरियलको लागि खेती बढ्छ र अब त्यो तयार चिजबिज तयार भएपछि त्यसलाई चाहिँ ब्रान्डिङ गरेर आकर्षक प्याकेजिङ गरेर मार्केटमा ल्यायो भने त्यो फरवर्ड लिङ्केज भयो। त्यसै गरिकन आर्मी पुलिसको क्यान्टिनमा र पब्लिक डिस्ट्रिब्युसन सिस्टम हामीले त्यो भनेका छौँ। अर्को यहाँहरूले यसपालिको बजेट पनि सुन्नुभयो होला, त्यसमा हामीले नै लेखेर दिएको हो। त्यसमा हामीले के भन्यौँ एउटा भन्दाखेरि चाहिँ दुईवटा कुरा भएको छ नि त यसपालिको बजेटमा, रैथाने बाली अथवा कोदोजन्य बालीको बारेमा। एउटा चाहिँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद गर्ने भएको छ होइन, म उनीहरूसँग सम्पर्कमा छु, अब अहिले केही दिन यता छैन, पैसा पठाएको छ जम्मा 50 लाख, अब त्यो पैसाले के हुन्छ होइन, 50 करोड पठाउनु पर्ने हो, तर कमसेकम छिर्यो एउटा त्यो। अनि अर्को भनेको चाहिँ तपाईँको हामीले अर्को अभ्यास सुरु गर्न खोजेको भनेको विद्यालय शिक्षामा अहिले बजेट वक्तव्यमा त्यो पनि बोल्यो, यहाँले याद गर्नुभयो होला, दिवा खाजामा रैथाने बाली भन्ने शब्द चाहिँ त्यो पारेको छ होइन, दिवा खाजामा चाहिँ हामीले यो मिलेट्सको समावेश गर्ने धेरै ठाउँमा सुरु भएको छ। यहाँहरूले यो उसको धेरै सुन्नुहुन्छ, अब यो मिडियामा व्यक्तिगत रूपमा म चाहिँ फेरि एकदमै मिडिया फ्रेन्डली छैन, त्यस कारणले मलाई यो सोसियल मिडियामा देख्नुहुन्न कहीँ पनि यहाँहरूले। तर अब यो उसको कुरा खुब आइरहेको छ नि, के अरे मकवानपुर गढी, अब कतिसम्म भयो भन्नुहुन्छ भने अलिकति फरक प्रसङ्ग हो, तर अब त्यो हाम्रो डिजाइन, हाम्रो मोडल र हामीले गराएको उहाँहरूलाई होइन, पैसा हामीले पठाएको लगातार सुरुमै पठाएको। अब त्यस्तो त हामीले त थुप्रै पालिकामा पठाएको छौँ, उहाँहरू रिसेप्टिभ हुनुभयो, उहाँले त्यसलाई सही रूपमा ग्रहण गर्नुभयो र इम्प्लिमेन्ट गर्नुभयो। अब मिडियामा आयो, अब कतिपयले हामीलाई चाहिँ अनि लेसन के भयो, ल त्यो पालिकाले त्यसरी गरिरहेको छ, सङ्घले के गरिरहेको छ भन्ने कुरा। अब यहाँनिर हामी मिसिङ छौँ कि, अब उहाँहरूले पनि भन्नुहुन्न यो सङ्घको डिजाइन होइन, सङ्घकै मोडल त हाम्रै हो नि त सबै, खै त्यो पनि एउटा पक्ष छ। तथापि त्यस्तो अरूले पनि गरेका छन्। मैले भन्नु खोजेको त्यो अहिले विद्यालय शिक्षामा मिड डे मिल जुन छ नि, दिवा खाजामा चाहिँ अहिले धेरै ठाउँमा सुरु भएको छ। धेरै मैले कुन सेन्समा भने जहाँ हाम्रो कार्यक्रम गएको छ त्यहाँ चाहिँ छ, सबै धेरैमा त्यस्तो धेरै सबैले गरे भन्ने होइन। अब फेरि त्यो पैसा कति हुन्छ, 15 रुपियाँ दिन्छ उनीहरूले, पुग्दैन, हाम्रो पैसा पनि सबैलाई पुग्ने कुरो भएन। त्यस कारणले उहाँले एउटा आइटम राख्नु भएको छ हप्तामा एउटा टाइप, सुरु गर्न त यसरी नै हुन्छ नि त, भोलि त पैसा थप्न सक्ने भयो। त्यो खालको व्यवस्था गरेका छौँ। यो परिकार विविधीकरणमा लामो बहस गर्न, छलफल गर्न सकिन्छ। यो एकदमै क्रिटिकल रहेछ। यो भयो भने डिमान्ड क्रिएट गर्ने, ब्याकवर्ड फरवर्ड लिङ्केज क्रिएट गर्ने र यसले चाहिँ स्थानीय स्तरमै अघि मैले भनेको ग्रामीण नेपालको यहाँनिर प्रसङ्ग आउँछ। मैले एउटा एक्जाम्पल अलिकति भनिहालेँ फेरि भएकै कुरा। हामीले हुम्लाको सिमकोटमा पैसा पठाएको थियौँ होइन, अनि त्यसपछि गएर एफएमटिसीले त्यहाँको खरिद गर्यो। अब यो मिडियाले त्यति धेरै कभर पनि गरेन, एकदमै ठुलो कुरा भएको। बालेनले चाहिँ उसमा हाले फेसबुकमा, के अरे उनको सोसियल मिडियामा हाले, हामी फिचर छैन त्यहाँ पनि होइन। त्यहाँ अब म प्रत्यक्ष रूपमा संलग्न छु। हामीले के गर्यौँ भन्दा त्यहाँबाट चाहिँ 35 क्विन्टल चिनो र कागुनो काठमाडौँ आयो। हेर्नुहोस् है, यो ग्रामीण र सहरलाई कसरी लिङ्क गरेको छ। 35 क्विन्टल त्यहाँको, त्यहाँ एफएमटिसीको डिपो छ, उसले त्यहाँ खरिद गर्यो, किसानलाई यहाँ आउनु परेन, त्यहाँबाट सोझै यहाँ आयो, काठमाडौँ आयो। काठमाडौँ आएपछि जेठको अन्तिमको एउटा शुक्रबार काठमाडौँको 79वटा सरकारी विद्यालयमा हामीले एकै दिन चाहिँ चिनो र कागुनको खिर खुवायौँ। अब बालनजी अर्कोमा जानुभएको थियो, म चाहिँ सुनिता डङ्गोल होइन त, उहाँ र म एउटै कार्यक्रममा थियौँ। बालनजीले हामी भएको कार्यक्रमको फोटो चाहिँ हाल्नुभयो पछि फेसबुकमा, यस्तो गऱ्यौँ हामीले भनेर। तर त्यहाँ कहीँ पनि यसमा सङ्घीय सरकारको होइन संलग्नता छ, सङ्घीय सरकारकै मोडल हो, डिजाइन हो, फन्ड हो भन्ने कुरा त्यहाँ कहीँ पनि आउँदैन, त्यो ठिकै छ। अनि यहाँनिर हेर्नुभयो भने अघि मैले भनेको यहाँनिर जोडिन्छ भन्नु खोजेको, कसरी जोडिन्छ गाउँ र सहर, कसरी ग्रामीण रूपान्तरण सम्भव छ भन्ने उदाहरण दिन खोजेको। अब चौथो चाहिँ यही तेस्रो कम्पोनेन्टलाई सपोर्ट गर्ने गरिकन चाहिँ व्यावसायिकता र बजार सपोर्टको अर्को कम्पोनेन्ट छ। त्यसमा चाहिँ कोसेली घर स्थापना गर्न चाहने, यो भनौँ न सानतिनो उद्योगहरू यसमा आधारित गर्न चाहने उहाँहरूलाई अलिकति पुँजीगत सामान्य अनुदान दिने व्यवस्थाहरू र उद्यमशीलताको ट्रेनिङ दिने अवस्थाहरू, अब यो प्रडक्ट डेभलपमेन्टको सपोर्ट गर्ने कुराहरू त्यस्तो छ। होमस्टेहरू स्थापना गर्नमा सहयोग गर्ने कुराहरू होइन, अनि त्यो गाउँमा उत्पादन भएको चिज सहरमा पुर्याउनलाई ढुवानीमा सहयोग गर्ने कुराहरू, अनि मेला महोत्सव आयोजना गर्ने कुराहरू र आयोजनामा सहभागी हुने कुराहरू, यस्ता कुराहरू चाहिँ चौथो कम्पोनेन्टमा छ। अस्ति हामी इन्डिया पनि गएका थियौँ। हामी मूल रूपमा चाहिँ त्यो चौथो कम्पोनेन्टको चाहिँ के छ, अहिले हामी स्टार्टअपका यत्रो धेरै कुरा गर्छौँ होइन, इन्क्युबेसन सर्भिसको कुरा गर्छौँ, हाम्रो निकाय पनि छ छन त हेर्नुहोस्, हामीले नै बनाएको प्रदेशमा एउटा कृषि व्यवसाय प्रवर्धन सहयोग र तालिम केन्द्र भन्ने छ, त्यो यही इन्क्युबेसन सर्भिसको लागि स्टार्टअपलाई अगाडि ल्याउनलाई बनाएको। स्टार्टअप नेपालमा केही वर्षदेखि एकदमै छ, हामीले चाहिँ त्यही 5-7 वर्ष अगाडि सुरु गरेको, त्यो राम्रोसँग चलेको छैन। खैर त्यो एउटा कम्पोनेन्ट चौथो हो, त्यो नभइकन फेरि यो चल्दैन। किन भन्दा बिजनेस क्रिएट गर्न सकेनौँ भने उत्पादन मात्रै गरेर त के गर्नुहुन्छ, त्यो त बजारमा आउनु पऱ्यो, उपभोग हुनु पऱ्यो, त्यसको लागि चाहिँ बिजनेस आउने वातावरण बन्नु पऱ्यो भनेर हामीले चौथो कम्पोनेन्ट राखेको। त्यो त त्यति थोरै पैसाले, गाउँमा गएको पैसाले गर्ने कुरा हो, तर बृहत स्केलमा जानको लागि त निकै ठुलो फन्ड चाहिन्छ, निकै ठुलो हाम्रो सोच चाहिन्छ। यो चौथो मैले छोटकरीमा भने। पाँचौँ र अन्तिम कम्पोनेन्ट भनेको चाहिँ संरक्षणको कम्पोनेन्ट, कन्जर्भेसनको कम्पोनेन्ट हो। त्यो कन्जर्भेसन हामीले यति धेरै कुरा गर्दै गर्दा हाम्रा रैथाने जातहरू लोप हुँदै गएका छन्। अब यो हाम्रो मिलेट्सको चाहिँ करिब करिब हाम्रो 40% हाम्रो रैथाने जातहरू लोप हुँदै गएको छ भन्छौँ। हामीले विकासशील जात अथवा हाम्रो उन्नत जातको उसलाई छोडेका छैनौँ, तर हाम्रो रैथाने जातको आफ्नै किसिमको गुण छ। अघि हामीले जुन क्लाइमेट रेजिलियन्स प्रपर्टी भन्यौँ नि, त्यो चाहिँ हाम्रा रैथाने जातहरूमा बढी छ। त्यसको टेस्टका कुरा आफ्नो ठाउँमा छ, त्यो लगायतका फाइदाको कारणले गर्दा यो लोप हुन गयो भने चाहिँ हाम्रो चाहिँ फेरि यो पुरै यो हाम्रो खाद्य सुरक्षा पोषणको आधारै हामीले गुमाउँछौँ, बाहिरको सिड सिस्टममा हामी भर पर्दाखेरि भन्ने हिसाबले यसलाई बचाउँछौँ। त्यसलाई बचाउने मुख्य भनेको सामुदायिक बिउ ब्याङ्क, यहाँले पनि सुन्नुभयो होला, सामुदायिक बिउ ब्याङ्क स्थानीय स्तरमा गठन गर्ने, त्यसले चाहिँ लोप हुन लागेका रैथाने बाली, हाम्रो कोदोजन्य बालीको सङ्ग्रह गर्ने, अनि डाइभर्सिटी ब्लक भन्ने हुन्छ त्यहाँ यसलाई उत्पादन गरेर त्यसको पर्फर्मेन्स हेर्ने, अनि त्यसपछि गएर लोप हुन थालेको एकदमै on the verge of extinction छ भने चाहिँ यसलाई चाहिँ हाम्रो यो नेसनल जिन ब्याङ्क छ, एक्सिटु कन्जर्भेसन भन्छौँ, त्यहाँ राख्यो भने 100 वर्षभन्दा बढी चाहिँ सुरक्षित हुन्छ होइन। यो माइनस तपाईँको 15भन्दा बढी टेम्परेचरमा राख्ने हो, त्यहाँ छ, त्यहाँ राख्छौँ। र अर्को चाहिँ फेरि बजार के अरे मार्केटमा ल्याउनको लागि फेरि हाम्रो कानुनले के भन्छ भन्दा बिउ बिजनको कारोबार गर्नको लागि चाहिँ त्यो दर्ता हुनुपर्छ राष्ट्रिय बिउजन समितिमा। त्यस कारणले ती रैथाने बालीहरू र कोदोजन्य बालीहरूको रैथाने हाम्रो जातहरू जुन छन् त्यसको फेरि कारोबारमा ल्याउनको लागि बिउ चाहिँ साटासाट गर्न त पाइयो, तर बिक्री वितरण गर्नको लागि त्यो दर्ता हुनुपर्छ। त्यो दर्ता गर्नको लागि फेरि हाम्रो राष्ट्रिय बिउजन समितिमा दर्ता हुने प्रावधान र त्यसमा हामीले सघाउने कुराहरू छन्। समग्रमा मैले छिटो बोलेँ, तर संरक्षणको कम्पोनेन्ट अन्तर्गत यति कुराहरू पर्छन्। यसबाहेक अब त्यो पोलिसीका केही कुराहरू अहिले पनि मैले भने दोहोरियो, मैले सकिहालेँ। त्यसमा चाहिँ के के छ भन्दाखेरि अहिले पनि मैले भने विद्यालय शिक्षामा यसलाई घुसाउने पहिला, किन त्यहाँ हो हामीले हिट गर्नुपर्ने, विद्यार्थीलाई सानैदेखि चाहिँ यो मिलेट्सको बारेमा जानकारी दिने र त्यस पछाडि गएर चाहिँ तपाईँको उपभोग गर्ने र त्यसको परिकारको विविधीकरण गर्ने जानकारी दिनुपर्ने हिसाबले यो अहिले यहाँलाई पनि थाहा होला, अहिले के अरे स्थानीय पाठ्यक्रमको व्यवस्था छ होइन, त्यो स्थानीय पाठ्यक्रममा छिराउन त्यो अर्को प्रयास भएको छ। त्यसै गरिकन चाहिँ हामीले यसमा एमएसपीको कुरा गरेका छौँ, के भन्छ न्यूनतम समर्थन मूल्य तोकेर राज्यले खरिद गर्ने भनेका छौँ र यसको लागि एफएमटिसी जिम्मेवार हुनुपर्छ। न्यूनतम समर्थन मूल्य तोकौँ या खरिद मूल्य तोकौँ, तर एफएमटिसीले गर्नुपर्छ। अहिले सुरुवात भएको छ कमसेकम, होइन, त्यो कुराहरू बोलेका छौँ। यो खाजाको रूपमा यसलाई प्रयोग गरौँ, एउटा सोभेनियर कर्नर बनाऊँ। विदेशमा त्यस्तो हुन्छ, सोभेनियर कर्नर बनाऊँ, हाम्रो परिचय के त भन्दाखेरि चाहिँ एउटा कोही आयो भने पनि देखाउने अथवा सोभेनियरको रूपमा दिने त्यस्तो अवस्था गरौँ भन्ने कुराहरू लगायतका केहीहरू सुरु भएको छ, होइन। र मैले टुङ्ग्याएँ अब। र छोटकरीमा यो एउटा अभियान हो। पहिला त यसमा सरकारवालाहरूलाई अनबोर्ड गर्नैमा टाइम लाग्ने कुरो छ। हामीले धेरै कामहरू एफएओसँग मिलेर अब उहाँले त्यसमा चाहिँ अलिकति बढी फोकस भएर उहाँले बताइदिनु भयो राम्रो, म त्यसमा बोलिनँ। इन्टरनेसनल इयर अफ मिलेट्सको सन्दर्भमा हामी मिलेर के के गऱ्यौँ भन्ने कुराहरू गरेका छौँ। अब यहाँहरूले यो यसरी छलफल आयोजना गर्नुभयो, त्यसको एउटा टेस्टिमोनी हो यो। त्यस कारण यसलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। अघि भनेका मैले कारणहरूले गर्दा हामीहरू सँगै छौँ र चाहिँ अब यहाँहरूको पनि त्यसमा सहयोग, सरकारवालाको सहयोग भयो भने यो सफल हुन्छ। र हामीले त भन्ने गरेका छौँ। मैले एउटा अब अहिले हामीलाई चुनौती के छ भन्नुहुन्छ भने हामी तीन सरकारमा छौँ, तिनवटा सरकार, सबभन्दा ठुलो चुनौती नै त्यही छ। हाम्रो तलब पहुँच छैन, हामी कार्यक्रम पठाउँछौँ, पैसा पठाउँछौँ, कार्यविधि पठाउँछौँ, यसरी यसरी गर्ने भनेर त्यो सबै ठाउँ त्यसरी भएको छैन, होइन। यसलाई चाहिँ तिनवटा सरकारले अपनत्व महसुस गर्नुपर्ने सबभन्दा ठुलो चुनौती एउटा, र तिन तहको सरकारको बिच समन्वयको त अरू क्षेत्रमा पनि छ, यसमा पनि त्यो देखिन्छ। यो चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती। अर्को चाहिँ अब सामाजिक यो मूल्य मान्यता फेर्नुपर्ने कुरादेखि लिएर गएर अब हेर्नुहोस् न, अब अहिले मैले धेरै प्रसङ्ग गर्ने कुरा आएन, तथापि अब हाम्रो इन्फ्लेटेड एडभर्टिजमेन्ट भन्छौँ नि, अहिले हाम्रो यसको एडभर्टिजमेन्टमा छैन, हामीले चाहिँ सुरु गरेका छौँ, सामान्य बजाइन्छ। अहिले हाम्रो उसबाट बन्द भयो कि के भयो भन्नुभयो, त्यो उसले भर्खर सकियो हाम्रो के अरे उसबाट उज्यालोबाट हामीले बजायौँ, होइन, त्यो सुरुवात हो। अब कर्पोरेटहरूको यहाँ सबैलाई थाहा छ, होइन, उहाँहरूसँग कम्पिट गर्नुपर्ने आवश्यकता छ, किन कर्पोरेटले यो विषय लिइसकेको अवस्था होइन। हामी अझै पनि साना उद्यमी, साना किसानहरूलाई लिएर यो विषय उठाउँदैछौँ र जबसम्म यो राज्यले नै एकदमै टप प्रायोरिटी दिँदैन र जबसम्म कर्पोरेट सेक्टर यसमा आउँदैन त्योसम्म यो स्ट्रगल चलिरहेको छ। अहिले हामी त्यो अवस्थामा छौँ, त्यो फेजमा छौँ, तथापि हामी आफ्नो उसमा अडिग छौँ। म लास्टमा फेरि भने यो पाँचवटा कम्पोनेन्ट र अरू पनि थप्न सक्नुहुन्छ, त्यसको सही कार्यान्वयन भयो भने यसले ग्रामीण नेपालको रूपान्तरण गर्छ भन्ने हो। अहिलेलाई मैले यहीँ टुङ्ग्याएँ।
हस्, धन्यवाद। अब यसपछि हाम्रो अरूण जी. सरले
तपाईँ टाइम अलिक बढी लिएन, तपाईँले टाइम दिनुहोस्।
अब सरले लिनुभएको समयलाई सरले चाहिँ एडजस्ट गर्नुहोला, अनि त्यसपछि हामी छलफलमा जान्छौँ।
मलाई सजिलो भयो। धन्यवाद। सबैभन्दा पहिला त मार्टिन चौधरीलाई धेरै धेरै धन्यवाद। हाम्रो डाक्टर रामकृष्ण श्रेष्ठले लगभग सबै नै कुरा समेटिसक्नु भएको छ। मैले सुरुवात चाहिँ कसरी गर्नु भने डाक्टर साहबले यो झन्डै आधी घन्टा 40 मिनटमा कोदोजन्य बालीको महिमा बताइराख्दाखेरि दुःखको साथ भन्नुपर्छ किन यो हाम्रो टेबलमा आइपुगेन। सबैभन्दा प्रमुख प्रश्न त्यहाँबाट हामीले आफैलाई सोध्नुपर्ने जरुरी छ। यो नयाँ बाली पनि होइन, यो डोमेस्टिकेसन भन्छ कि जुन जङ्गली अवस्थाबाट हामीले खेतीपातीमा लिएर आएको झन्डै 10,000 वर्षभन्दा बढी भएछ। अब यसका वर्णनहरू वेददेखि लिएर बाइबलका विभिन्न संस्करणहरू हुन्छ होइन। बाइबलका संस्करण यता हिन्दू सभ्यताकोमा वेदका लगायतका अरू प्राचीन कृतिहरूमा कोदोको महिमाहरू नभएका होइनन्, त्यहाँ छन्। तर आजको दिनमा हामीले फेरि यो सन् 2023 आएपछि अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाउनु किन पर्यो भन्ने प्रश्नको जवाफबाट खोजिएन भने फेरि अलि पछाडि फेरि यस्तै वर्ष मनाउनु पर्ने अवस्था आउन सक्छ होइन। त्यस कारणले यसलाई अलिकति ब्रोडर रूपमा कसरी हेरौँ भने अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ, म धेरै दोहोऱ्याउन चाहिनँ त्यसमा। हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर दिगो विकास लक्ष्य 2030सम्म हासिल गर्ने भनेर हामीले 17वटा लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घको पहलमा सबै सदस्य राष्ट्रहरूले अङ्गीकार गरेको लक्ष्य छ। हामी आधा उधी त्यो अवधि पार गरिसकेका छौँ। आधा उधी अवधि पार गरिसक्दाखेरि लगभग सबै जस्तो लक्ष्यहरूमा हाम्रो प्रगतिहरू निराशाजनक छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 12% हाराहारीमा मात्रै आइदर अन ट्र्याक भनेको सही दिशामा छ, अदरवाइज सबै चाहिँ रिटार्डेड छन्।
जुन अवस्थामा जाने भनेको थियो त्योभन्दा उल्टो बाटोतिर हाम्रा तथ्याङ्कहरूले हामीलाई देखाइरहेको छ, हामी जहाँ पुग्नु गन्तव्यमा पुग्नुपर्ने थियो। यसको सबैभन्दा पहिलो अवयव हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोलको दीर्घ विकास लक्ष्यको एउटा ठुलो भनेको गरिबी हटाउने एक नम्बरको लक्ष्य, दुई नम्बरको भोकमरी हटाउने आधारभूत कुरा हो नि त। मान्छे आजको जमानामा आएर पनि 21औँ शताब्दीमा आएर पनि भोकमरीमा बस्नु परेको छ भनेको यो त मानव सभ्यताको लागि ठुलो चुनौती हो, तर यथार्थ हो। अनि अर्को रमाइलो तथ्य के देखाउँछ भने, जस्तो अहिले हाम्रो छलफल भइसक्यो, यो कोदोजन्य बालीहरू यो हार्डी छ भनेको एकदमै हार्स क्लाइमेटमा पनि, एकदमै प्रतिकूल मौसममा पनि यो फल्छ। विशेष गरी यसको उद्गमको अवस्थाबाट हेर्नुभयो भने अफ्रिका र एसिया, त्यो पनि भारत, नेपाल, बङ्गलादेश, बङ्गलादेशमा धेरै कम छ, अफगानिस्तान, पाकिस्तान यो एरियामा र चाइनाको केही पार्टमा यसको फैलिएको अवस्था, फैलावट छ। भोकमरीको फैलावट कहाँ छ? यही एरियामा छ। अहिले डाक्टर साहबले भन्नुभयो यो सबैभन्दा एकदमै राम्रो इन्डिकेटर, जस्तो यो हाम्रो खाद्य सुरक्षामा हुन्छ, खाद्य सुरक्षित छ कि छैन भनेर यो एउटा विधि छ, तपाईँलाई सोधिन्छ तपाईँ खाद्य सुरक्षित हो कि होइन, तिन चारवटा विधि छन् त्यो सोध्नेमा। जे होस् त्यो चाहिँ हामीले पर्सेप्सनको आधारमा लिन्छौँ खाद्य सुरक्षित हो कि होइन भनेको। मसँग पर्याप्त मात्रामा सन्तुलित आहार छ तर मलाई मन लागेको खानेकुरा रहेनछ भने म खाद्य असुरक्षित हुँ भनेर मैले आफूलाई दर्ज गर्न पाउँछु, किन मेरो चोइसको कुरो हो त्यसमा। तर अर्को अवस्था के हो भने खानेकुरै नहुनु अवस्था पनि अर्को छ, भएर नखानु र खानेकुरै नहुनु अवस्था। त्यो स्टन्टिङ भनेको चाहिँ के हो भने त्यो भित्रैदेखि दबेर रहेको तर लामो अवधिमा रहेको, त्यसले चाहिँ हाम्रो यथार्थ बताउँछ, मेजरेबल वेमा, अब्जेक्टिभ वेमा। खाद्य सुरक्षा मोर एबाउट सब्जेक्टिभ होइन, त्यसलाई अलिकति यताउति तोडमोड गर्नलाई पनि सजिलो हुन्छ मान्छेले सायददेखि। तर स्टन्टिङको कुराहरूलाई हामीले तोडमोड गर्न सक्छौँ, त्यो कि त्यो नापेर निकाल्ने कुराहरू भनेपछि त्यो स्टन्टिङ अहिले भन्नुभयो नेपालकै सन्दर्भमा भन्दा 25% भनेको निकै नै पीडादायक कुरा हो त्यो पनि होइन। त्यस कारणले एउटा त्यो अवस्था छ। अर्को अवस्था भनेको के हो भने जलवायु परिवर्तनको एकदमै एकदमै चपेटा बढ्दै बढ्दै गइरहेको अवस्था छ। क्रप फेलियरको कुराहरू भएको छ। हामीले बाली लगाएको छ, हार्भेस्ट गर्ने बेलामा बाढी आएर बगाइदियो होइन। बालीको त एउटा प्राकृतिक अवस्था छ नि, कुन बेलामा उसलाई पानी चाहिने, कुन बेलामा कति घाम चाहिने, कुन बेलामा कति हावाको अवस्था चाहिने, यी यावत कुराहरू त्यो जलवायु परिवर्तनले असर गरिरहेको छ। र अहिले हेर्नुहुन्छ भने हाम्रो खाद्य श्रृङ्खलामा, हाम्रो खाद्य पद्धतिमा केही मुठीभर अन्नहरू डोमिनेटेड छन्। जस्तो हामी धान, गहुँ, मकै लगायत अझै तिनै बाली भनौँ, अझ मुख्यतः यो तिनवटा बाली चाहिँ एकदमै ठुलो हिस्सा ओगटिरहेको छ। र यो सँगसँगै हामीले एउटा अर्को प्रश्न हामीले आफैलाई के सोध्नुपर्छ, के सोध्न जरुरी छ भने यो धान, गहुँ, मकै पनि हिजोको अवस्था र आजको अवस्थामा आउँदाखेरि विशेष गरी उत्पादकत्वको हेऱ्यो भने एकदमै गुणात्मक वृद्धि भएको छ। 10-20 वर्ष अगाडिको हेर्नुहुन्छ भने लगभग नेपालमा त अझै पनि 3.5 टन प्रति हेक्टरको अवस्था छ भने विश्वव्यापी रूपमा हेर्दाखेरि 11-12 टनसम्म धानको उत्पादन वृद्धि भएको छ। तर कोदोको उत्पादकत्व हेर्नुहोस्, अहिले पनि मुस्किलले ग्लोबल लेभलमा हेऱ्यो भने 1 टन प्रति हेक्टर छ होइन। भनेपछि यो हामीले चाहिँ यो हरित क्रान्तिको बेलामा जुन ग्रिन रिभोल्युसन भन्छौँ, त्यो ग्रिन रिभोल्युसनको बेलामा यो निश्चित केही गहुँ, धान र पछिल्लो समय मकैमा पनि अझै त्यति धेरै भएन, तर कोदोको भन्दा अथवा कोदोजन्य बाली अथवा यी हाम्रो रैथाने बालीहरूभन्दा अवश्य नै धेरै भएको छ होइन। यो हिसाबले चाहिँ एउटा पोषणको सबैभन्दा ठुलो कुरा, दोस्रो जलवायु परिवर्तनले गर्दा यी हाम्रा जुन मुख्य बालीहरू छन् त्यो चाहिँ एकदमै भल्नरेबल भएको अवस्था। यो जलवायु परिवर्तन जुनसुकै बेलामा चाहिँ अर्को ठुलो भोकमरीको अवस्था आउन सक्ने अवस्था भएको बेलामा एउटा छ। दोस्रो मार्जिनल एकदम सीमान्त जग्गाहरू छन्, त्यो जग्गाहरूको उपयोगको कुराहरू पनि छन्। जस्तो धान खेती गर्नुभयो भने त्यसमा राम्रो उर्वरा शक्ति भएको जमिन चाहिन्छ, नत्र तपाईँले त्यो धान खेती राम्रोसँग गर्न सक्नुहुन्न। तर यी रैथाने बालीहरू जुन स्थानीय तहमा नै एकोमोडेट भएका छन् तिनीहरूले एकदमै मिनिमल इनपुट, तपाईँले बाहिरको रासायनिकमा हाल्दै नहाले पनि त्यहीँ भएकोबाट उत्पादन हुने र यो जैविक विविधताको हिसाबले यसलाई थप किन जैविक विविधताको आफ्नो ठुलो पाटो छ। यो पछिल्लो समयमा हाम्रा क्रियाकलापले गर्दाखेरि ठुलो जैविक विविधताहरू लोप हुँदै गइरहेको छ, साँघुरिँदै गएको छ। यसले भविष्यमा निकै ठुलो असर गर्नेवाला छ। यो कुराहरूलाई समेटेर यो सब यस विचार गरेर संयुक्त राष्ट्र सङ्घमा भारत, नेपाल लगायतका 60वटा देशहरूले चाहिँ होइन अब यसलाई चाहिँ हामी फरक तरिकाले यसलाई हेरौँ, बुझौँ, सबैतिर अलिकति यो कोअर्डिनेटेड एक्टिभिटीमा जाउँ भनेर 75औँ महासभामा प्रस्ताव भएपछि यो अहिले हामी अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा मनाइरहेका छौँ। अहिले डाक्टर साहबले भनिसक्नुभयो, हाम्रो नेपालमा कोदो भनेर मिलेट्स भनौँ न, मिलेट भन्यो भने कोदो भन्ने नै हाम्रो लामो समयसम्म बुझाइ छ। र अहिले डाक्टर साहबले भनेकै लाइनमा फेरि हामीसँग पनि त्यो कोदोको अर्को परिभाषा छैन नेपाली भाषामा। अहिले नै अब हामीले बहस चलाइरहेको छौँ, कोदोजन्य बाली भन्ने कि कोदोहरू भन्ने कि अथवा कोदो मात्रै भन्दाखेरि त्यो बुझिन्छ कि भन्ने कुराहरू पनि अगाडि गइरहेको छ। र यसलाई अहिले भनेको जस्तै गरेर के भने मुख्य कुरा हाम्रो यो नयाँ बाली होइन, रैथाने बाली हो। यसमा भरिपूर्ण पोषण तत्त्वहरू छ होइन, न्युट्रिएन्ट डेन्स भनेर भन्छौँ हामीले, एउटा मात्रै होइन। जस्तो धानमा चामल हेर्नुभयो भने हाइली कार्बोहाइड्रेट होइन मेनली, तर यसमा हेर्नुभयो भने आइरन त्यत्तिकै छ, क्याल्सियम अरू मिनरलका कुराहरू त्यत्तिकै छ। अझै अहिले डाक्टर साहबले अलिक कुरा त निकाल्नु भएको थियो, जस्तो हाम्रो अहिले तराईमा केही समुदायमा अहिले पनि रक्त अल्पताको ठुलो अवस्था छ, तर आइरन कन्टेन्ट त्यो फलामको मात्रा कोदोमा प्रचुर मात्रामा छ होइन। जुन अहिले हाम्रो जुन जीवन पद्धति छ त्यसो एकदम सेडेन्टरी लाइफस्टाइल भन्छ नि, हामी धेरै एक्सर्साइज गर्नेवाला जीवन पद्धतिबाट त धेरै पर पुगिसकेका छौँ। त्यो अवस्थाले गर्दा कार्डियोभास्कुलर डिजिजहरूको चाहिँ जुन प्रकोप बढ्दै गइरहेको छ त्यसको लागि पनि बेनिफिसियल बनाएको छ। एभ्रिथिङ तपाईँले हेर्नुभयो भने त्यो कोदोको महिमा मात्रै गाएर बस्दाखेरि पनि नसकिनेवाला छ कि। त्यो हुँदाखेरि पनि हामीले किन खाइरहेको छैनौँ? अहिले भनेको हाम्रो सामाजिक एउटा ट्याबुजको रूपमा हामीले त्यसलाई जोडियो। कोदो खाने भनेको एउटा अलिकति गरिबको खाना भन्ने तरिकाले एउटा हेरियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने यो खाने कुरा भनेको त खाउँ खाउँ लाग्ने कुराहरू हो नि त होइन। त्यो खाउँ खाउँ लाग्ने चाहिँ बनाउन नसक्नु हाम्रो कमजोरी हो कि त्यो कसैले खाइदिएन भनेर गुनासो गर्नु चाहिँ त्यति उपयुक्त होइन जस्तो लाग्छ। हामीले यथोचित मात्रामा त्यसमा रिसर्च एन्ड डेभलपमेन्ट नगरेको कारणले, प्रडक्ट त्यसरी डाइभर्सिफिकेसन नभएको कारणले त्यो डिमान्ड क्रिएट भएन। अर्थशास्त्रको सामान्य सिद्धान्त हो होइन, उत्पादकका के भन्छ डिमान्ड र सप्लाईको खेल हो, जसरी जे भने पनि हामीले जताबाट लाए पनि। त्यस कारणले अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षमा हामीले लिएको एप्रोच, नेपाल सरकार र एफएओले समितिले रूपमा लिएको एप्रोच के हो भने नेपाल सरकारले अहिले अगाडिबाट नै काम गरिरहेको छ, डाक्टर साहबले भन्नु नै भयो। राष्ट्रिय स्तरमा त हाम्रो केही सङ्घ संस्थाहरूले राष्ट्रिय कोदो दिवसै भनेर पनि मनाइराख्नु भएको छ यो वर्ष, तेस्रो राष्ट्रिय कोदो दिवस भनेर मनाउनु भयो, ताकि हामी संस्थागत रूपमा त्यो निर्णय हुन बाँकी नै छ होइन। अब यो सन्दर्भमा के भने हामीले त्यसलाई कसरी एउटा डिमान्ड क्रिएट गर्न सकिन्छ भन्ने अहिले हाम्रो भनौँ न यो अन्डा पहिला कि कुखुरा पहिला भने जस्तोमा फलेपछि बढिहाल्छ भन्ने एउटा थ्योरी छ, अर्को चाहिँ माग भएपछि फलाइहाल्छ भन्ने अर्को थ्योरी छ होइन। तर जता जताबाट गए पनि सबैभन्दा पहिलो अहिले हामीले देखेको आजको अवस्थामा आउँदाखेरि माग नै क्रिएट भएन। माग क्रिएट नहुनुको कारण के भने यथोचित हामीले चाहिँ त्यो गाइडेन्स गर्न सकेनौँ हाम्रो सोसाइटीलाई, हाम्रो आफूले आफैलाई गाइड गर्न सकिएन, हाम्रो परिवारमा गाइड गर्न सकिएन भन्ने तरिकाले हामीले पहिलो स्टेप भनेको यसको अवेरनेस रेजिङमा जानुपर्छ, हामीले सबैले यसमा छलफल गर्नुपर्छ भन्ने हो। त्यस कारणले मार्टिन चौधरी विशेष धन्यवादको पात्र किन छ भने यो एउटा फोरम क्रिएट भयो, यस्तै फोरम अरूले क्रिएट गर्छन् होइन। यो छलफलमा आएपछि अनि बिस्तारै यसका अरू पाटाहरू कतिपय लुकेका पाटाहरू छन्, त्यो पाटाहरू खोल्दै जान्छन् अनि त्यसमा के के ग्याप रहेछ आइडेन्टिफाई भएपछि हामीले थप लिएर जाँदै गर्छौँ। र यही सन्दर्भमा पहिलो काम यो अवेरनेस रेजिङ भयो भने दोस्रो पाटो भनेको रिसर्च एन्ड डेभलपमेन्टकै पाटो हो। जस्तो अहिले पनि कुरा निक्लिसकेको छ भेराइटल डेभलपमेन्टको कुराहरू, उन्नत जातहरू के हो अथवा रैथाने जातकै त्यसलाई चाहिँ अलिकति धेरै फल्ने कसरी बनाउने हो भन्ने कुराहरूमा चाहिँ हाम्रो सरकारी स्तरबाट पनि उत्तिकै पहल हुन पर्यो। जस्तो हाम्रो नेपाल कृषि अनुसन्धान परिषद छ, उसकोमा हेऱ्यो भने अहिले पनि हाम्रो कोदोको मात्रै भेराइटी रिलिज छ, 4वटा भेराइटी रिलिज छ। भनेपछि हामीसँग त्यो अलिकति ग्याप देखिन्छ होइन। दोस्रो भनेको 1100वटा त हाम्रा ल्यान्ड रेसेस भन्छौँ, त्यो रैथाने लाइनहरू छन्, तर आजको दिनसम्म पनि हामीले त्यो जिन ब्याङ्कसम्म त्यो ल्याउन सकेको अवस्था छैन।
त्यही भएर नै यो नेग्लेक्टेड क्रप भनेको भनिरहेछौँ होइन। अनि त्यो हिसाबले अलिकति हेरौँ भन्ने कुरा भयो। अनि त्यसकारण यो अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाइराख्दाखेरि नेपाल सरकार एफएओ मिलेर केही ठाउँहरूमा यो अलिकति भेराइटल ट्रायल पनि विभिन्न भेराइटी लगाउँदाखेरि कस्तो हुँदो रहेछ त, लोकल स्पेसिफिक कुराहरू भयो भनेर त्यो कामहरू पनि गरिरहेछौँ। अरू त्यो हार्भेस्टिङको चरणमा छ। हामीले गोर्खामा हेर्दाखेरि एकदमै राम्रो फरक, एकदम ड्रास्टिक फरक देख्यौँ होइन। स्थानीय जातको एकदमै होचो थियो, कम बाला लगाइरहेको थियो भने त्यो उन्नत जात हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले उन्मोचन गरेको बिउ हेर्दाखेरि एकदमै ठुलो बायोमास पनि धेरै देखिएको, फल्ने पनि धेरै फल्ने जस्तो देखिएको थियो। अब त्यसको डेटा आउन बाँकी छ, एउटा पाटो त्यो भयो। दोस्रो भनेको अहिले डाक्टर साहबले पनि कुरो ल्याइसक्नु भएको छ, जस्ट मैले थोरै मात्रै छुएँ। एन्टरप्रेन्योरसिपको कुरा नै, उद्यमशीलताको कुरा नै हो। जबसम्म यो युवा पुस्ताले यसलाई ड्राइभ गर्न सक्दैन, गर्दैन, तबसम्म यो अगाडि बढ्नेवाला छैन। धकालेर मात्रै धेरै पर पुग्दैन, केही त धकालिएला, तर यो त तानिनु पर्यो होइन। त्यो उद्यमशीलता हाम्रो युवा पुस्तामा आउनु पर्यो। हामी अस्ति केही समय अगाडि त्यो इन्डियामै देख्यौँ, धेरै पर जानु पनि पर्दैन कि यसको उदाहरण हेर्नको लागि। त्यही इन्डियामा जाँदाखेरि इक्रिस्याट भन्ने एउटा अन्तर्राष्ट्रिय अनुसन्धान संस्था छ, उसले सहयोग गरेर त्यहाँ यति धेरै प्रडक्ट बनाएको छ हेर्नुहोस्। त्यसमा अहिले डाक्टर साहबले भने जस्तो गरेर तपाईँले 200 प्लस नै छ होला तिनीहरूको, ready to eat, ready to cook. त्यो रेडी टु इटमा पनि अहिले जतिसम्म हामीले देखाएको छौँ नि यो विभिन्न खाले प्याकेटवाला, ती सबैमा इभन त्यसको चाहिँ कोदोको दुधसम्म बनाएको छ होइन। भनेपछि भेराइटी भयो भने मान्छेले के भने अलिअलि अलिअलि गर्दा खाने बानी बढ्छ। अर्को हाम्रो फुड ह्याबिटमा त्यसलाई कसरी इन्जेक्ट गर्ने भन्ने कुराहरू पनि हो। अहिले केही अब जस्तो डायबिटिसको बिरामीहरू भइराख्दाखेरि, हार्टको बिरामी भइराख्दाखेरि उहाँहरूले खोजेर जानुभएको छ। कुनै बेलामा 10 रुपियाँ किलोमा नबिकेको कोदो आज आउँदाखेरि यो 200 रुपियाँ किलोमा कोदोहरू बिक्री भइरहेछ। भनेपछि एउटा खाले मोमेन्टम त अवश्य क्रिएट भएको छ होइन। अझ यसलाई फर्दर स्ट्रिमलाइन गर्ने, सस्टेन कसरी गर्ने भने युथको यसमा इन्टरप्रिनरसिप र युथ इन्भल्भमेन्ट हुन एकदमै जरुरी छ। दोस्रो, युथ यसमा कसरी आउँछ, दुईवटा पाटोमा हामीलाई युवा चाहिएको छ, एउटा उत्पादनमा चाहिएको छ, अर्को यो इनोभेसनमा चाहिएको छ। हामीसँग विभिन्न अहिले टेक्नोलोजिकल यति ऱ्यापिडली ग्रोथ भइरहेको छ, बिग डेटाका कुराहरू, रोबोटिक्सका कुराहरू होइन, ड्रोन टेक्नोलोजीका कुराहरू, यी यावत कुराहरू हामीले प्रोडक्सन सिस्टममा कसरी लिएर आउन सकिन्छ भन्ने अर्को च्यालेन्ज छ। अहिलेको युवा जमात गएर कुटो कोदालो गर्नलाई इच्छुक छैन। हामीले जतिसुकै उसलाई अनुरोध गरे पनि, जतिसुकै आह्वान गरे पनि यस सच कृषि प्रणालीमा युवा आउनेवाला छैन। भनेपछि त्यो कृषि प्रणालीलाई कसरी यो युवा मैत्री बनाउने, यो हाम्रो जुन इमर्जिङ टेक्नोलोजीहरूलाई कसरी इनबिल्ड गर्ने भन्ने कुराहरू पनि योसँग जोडेर आएको छ। र अन्तिममा मैले धेरै समय लिइनँ, यो अहिले भनेको जस्तो गरेर हाम्रो जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ, सस्टेनेबल डेभलपमेन्ट गोलको मेनली फर्स्टको भनेको हाम्रो गरिबी मुक्त गर्ने, दोस्रो भनेको भोकमरी मुक्त गर्ने, त्यसपछि गएर हाम्रो गुड हेल्थ एन्ड वेलबिङ भन्ने छ, हाम्रो स्वास्थ्यको लागि पनि कसरी गर्ने, अर्को जलवायु परिवर्तनको कुराहरू हामीले गऱ्यौँ होइन। अनि डिसेन्ट जब र इकोनोमिक इम्पावरमेन्टको कुरा अहिले डाक्टर साहबले छुनु भएको थियो, मैले त्यसमा थोरै मात्रै जोडेँ। जस्तो रुरल इकोनोमी अहिले त के छ भने अर्बनाइजेसन एकदमै बढेर गएको छ, मान्छेहरू सबै सहरतिर केन्द्रित भएका छन्, सहरका विदेशतिर केन्द्रित भएका छन्। भनेपछि त्यो गाउँको इकोनोमीलाई कसरी रिभाइभ गर्ने हो त? एउटा मान्छेले खेती गरिराख्दाखेरि हामीले के इन्स्योर गर्नु पऱ्यो भने तपाईँलाई खेतीमा आउनुहोस् भनिराख्दाखेरि कम्तीमा यति खेती गर्नुपर्छ, यति खेती गरेपछि तपाईँ कम्तीमा नि गरिबीको रेखामा पर्नुहुन्न भन्ने एस्योर त गर्नु पऱ्यो नि, नत्र मान्छे गरिब हुनाले त किन खेती गर्न आउँछ, सबैलाई धनी हुने रहर त हुन्छ। भनेपछि त्यो पाटो पनि हामीले यो कोदोजन्य बालीलाई जोडेर रुरल ट्रान्सफर्मेसनको कुराहरूमा रुरल इकोनोमीलाई चाहिँ कसरी ट्रान्सफर्म गर्न सकिन्छ भन्ने कुराहरू यसलाई समग्र रूपमा हेर्नको लागि उत्पादन, प्रशोधन, यो जुन भ्यालु चेनको ओभरअल जुन भ्यालु चेन छ त्यसलाई कसरी कन्ड्युसिभ पोलिसी बनाउनुपर्छ गभर्मेन्टको तर्फबाट र त्यसमा प्राइभेट सेक्टरको पार्टिसिपेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरूको यो समग्र श्रृङ्खलामा चाहिँ हाम्रो यो international year of millet celebration भइरहेको हो। अहिले डाक्टर साहबले जोडेको छ। फाइनल्ली हामीले के गर्यौँ, यो डिसेम्बर 18 मा हाम्रो एउटा इन्टरनेसनल पोलिसी डायलग पनि छ, त्यसमा चाहिँ हामीले जति पनि अहिले यो वर्ष हामीले मनायौँ इन्टरनेसनल इयर अफ मिलेटकोमा ती कुराहरूलाई समग्रमा लिएर आएर एउटा क्लोजिङ, इयरको क्लोजिङ जस्तो गरेर हाम्रो एसियाका विभिन्न देशहरू र अफ्रिकाका देशहरू सहितको राखेर 18 डिसेम्बरमा एउटा इन्टरनेसनल पोलिसी डायलग काठमाडौँमा गर्दैछौँ र त्यही अवस्थामा पारेर हामीले एउटा मिलेटको कम्पेन्डियम जुन तयार गरेका छौँ त्यो लन्च गर्दैछौँ। त्यसको अर्थ चाहिँ त्यो कम्पेन्डियम भनेको कस्तो भने एउटा सङ्ग्रह ग्रन्थ भन्दैछौँ अब हामीले चाहिँ होइन, एक त यो नेग्लेक्टेड क्रप नै भइहाल्यो, यसमा थप रिसर्चहरू पनि धेरै भएको छैनन् होइन। त्यस कारणले जति पनि यो कोदोजन्य बालीहरूको रिसर्चहरू भएको छ, त्यसका पोलिसीका कुराहरू भएको छन्, नेपाल सरकारले गरेका पोलिसीका कुराहरू रिफ्लेक्ट गर्ने एउटा स्टेट अफ नलेज भनौँ, हाम्रो अहिलेको अवस्थामा रहेर मिलेट सम्बन्धीको स्टेट अफ नलेज के छ भनेर त्यो समग्र एक ठाउँमा जम्मा गरेर हामीले मिलेट कम्पेन्डियम पनि लन्च गर्दैछौँ। र यो दौरानमा हामीले विभिन्न खाले विचार विमर्शहरू पनि गऱ्यौँ, विभिन्न गोष्ठीहरू पनि गऱ्यौँ। अहिले डाक्टर साहबले कुरो उठाउनु भयो, हामीले रेडियो प्रोग्राम पनि चलायौँ, 12वटा एपिसोड चलाएर विभिन्न महानुभावहरूसँग डिस्कसन छलफल गराएर त्यसको बारेमा एउटा खाले इन्फर्मेसन दिने तरिकाको काम गऱ्यौँ। यो अहिले सरले भन्नुभएको थियो सबैभन्दा मुख्य कुरो भनेको त विद्यार्थीहरू सानो बच्चाबाट नै यसको आउनु पऱ्यो भनेर हामीले स्कुल मिलेट क्याम्पेन भनेर गऱ्यौँ, जुन एकदमै प्रभावकारी रह्यो। धेरै विद्यार्थीहरूले चाहिँ यसको बारेमा जानकारी लिए, स्कुलले पनि त्यसमा विद्यालयहरूले पनि राम्रो रेस्पोन्स गर्नुभयो, एउटा खाले इन्टरेक्सन भयो। त्यस कारणले यो अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष भनेको समग्रमा यो सेन्सिटाइजेसनको वर्ष हो र यो 2023 सकिएपछि अनि फेरि क्लोज गऱ्यो भने यसले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। यसले जस्ट देखाएको बाटोमा अब हामी कसरी एउटा ग्याप आइडेन्टिफाई गरेको छ, के के हुन सक्दो रहेछ भन्ने कुराहरू यो ड्राइभर्सहरूलाई समग्रमा लिएर आएर अब हामी चाहिँ अगाडि कसरी बढ्ने भन्ने भयो भने मात्रै यसले चाहिँ अगाडि बढ्छ। र मिलेटलाई हामी फ्युचर स्मार्ट फुड पनि भन्छौँ, जुन पहिला चाहिँ नेग्लेक्टेड फुड नुस भन्छौँ, यो नो मोर नुस, यसलाई चाहिँ नेगेटिभ लेभल आउने होइन कि भोलिको दिनमा जुन हार्स क्लाइमेटिक कन्डिसनहरू आउनेवाला छ अझै पनि त्यो अवस्थामा बाँच्ने, त्यो जुझ्न सक्ने बाली भनेका यस्तै हाम्रो रैथाने बालीहरू हुन्, त्यो मध्येको एउटा मिलेट चाहिँ एउटा बाली हो। त्यसलाई हामीले चाहिँ फ्युचर स्मार्ट फुड भनेर भन्छौँ। त्यस कारणले अन्तिममा म फेरि मार्टिन चौतारीलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्लेटफर्म मार्फत धेरै मानिसहरूले यहाँ हेर्नु भएको छ। सबैभन्दा पहिला चाहिँ यो वर्ष हामी छलफलै गरौँ, कुरै निकालौँ, यसमा के रहेछ किन भएन छ भने त्यसपछि यसले एउटा ड्राइभ दिन्छ, यसले युवाहरूलाई अपर्च्युनिटीको आधार पनि दिन्छ, उसले चाहिँ कहाँनिर मैले इनोभेसनमा सपोर्ट गर्न सक्छु भन्ने पनि उसलाई आइडिया आउँछ र इन्भेस्टरले पनि मैले कहाँनिर इन्भेस्ट गर्न सक्दो रहेछु भन्ने इन्भेस्टरको पनि कुरा आउँछ। र हाम्रो सबैको संयुक्त सहकार्य भयो भने अवश्य नै यसलाई एउटा न्युट्रिएन्ट डेन्स फुड हो, सबै हिसाबले राम्रो फुड हो, यसलाई हामी मेन स्ट्रिममा ल्याउन सकिन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद मैले यति नै राखेँ।